दर्शकबिन, यति बेला म चाहिँ छु भूमे गाउँपालिका। भूमे गाउँपालिकाको यो पुलबाट क्रस गर्दै म पारीतिर महततिर अगाडि बढ्दैछु। दर्शकबिन, यति बेला तपाईँले देख्न सक्नुहुन्छ तल खोला बगिराखेको छ। यसरी म चाहिँ महतमा गएर त्यहाँको ऐतिहासिक ठाउँहरूलाई भिडियो गर्नको लागि म यति बेला अगाडि बढिराखेको छु। दर्शकबिन, जनयुद्धकालीन ऐतिहासिक त्यो मोर्चालाई कैद गर्नको लागि यति बेला म अगाडि बढिराखेको छु। यसरी दर्शकबिन, यसरी म चाहिँ अहिले महतको लागि यात्रा तय गरेको छु। दर्शकबिन, रुकुम पूर्वमा रहेको छु, भूमे गाउँपालिकाको नजिकै, यो गाउँपालिकाको कार्यालय नजिकबाट म वार्डतिर दक्षिण साइडतिरको भूगोलबाट म चाहिँ महतको पूर्वी भेगबाट अहिले महततर्फ प्रवेश गर्न खोजिराखेको छु। दर्शकबिन, यसरी तलतिरको जमिन यस्तो छ, पारिपट्टिबाट म यता पारि आइराखेको छु उकालोमा चढ्दै, र म अहिले यहाँ चाहिँ सडक बाटोमा प्रवेश गर्न खोजिराखेको छु दर्शकबिन। र यसरी हामी देख्न सक्छौँ पारितिरको भूभाग, यो हो पूर्वी रुकुम भूमे गाउँपालिकाको यो जमिन। पारिबढी सानो गाउँ छ र त्यहाँ चाहिँ रुखले छेकेको छ अहिले, र त्यहाँ चाहिँ गाउँपालिकाको भवनहरू, कार्यालयहरू रहेका छन्। दर्शकबिन, यसरी म चाहिँ यहाँको स्थानीयहरूको सल्लाह अनुसार कसरी चाहिँ महतमा पुग्न सकिन्छ भन्ने कुरामा सल्लाह लिँदा चाहिँ यहाँबाट चाहिँ यसरी महतको अहिले चाहिँ म पूर्वी भेगबाट प्रवेश गर्न सक्छु भन्ने उहाँहरूले बताइसकेपछि म अगाडि बढिराखेको अवस्था छ दर्शकबिन। र यसरी जनयुद्धकालीन ऐतिहासिक विभिन्न घटना मोर्चाहरू, घटनास्थल र मोर्चाहरूलाई खोज्दै खोज गर्दै अगाडि बढ्ने क्रममा म अहिले चाहिँ यति बेला महततर्फ अगाडि बढिराखेको छु दर्शकबिन। र मेरो समय निकै नै टाइट छ, साधन नभएको कारणले गर्दाखेरि हिँडेर जानुपर्ने हुन्छ र सबै ठाउँमा चाहिँ यहाँ सार्वजनिक यातायातका साधनहरू पाउन सकिँदैन र यसरी हिँड्दै कतै कतै चाहिँ सार्वजनिक यातायातका साधनहरूलाई प्रयोग गर्दै र म अगाडि बढ्दैछु दर्शकबिन। रुकुम पश्चिमबाट रुकुम पूर्व प्रवेश गर्दै रुकुम पूर्वको रुकुमकोट सदरमुकाम, त्यहाँबाट दोमैबाट चाहिँ अन्य खाबाङ बगर हुँदै म चाहिँ अहिले यो भूमि गाउँपालिकाको यहाँको गाउँपालिका कार्यालयबाट म चाहिँ दक्षिणतिरबाट फेरि पुनः म यो महततर्फ अगाडि बढिराखेको छु दर्शकबिन। र महततर्फ अगाडि बढेर करिब करिब यहाँबाट चाहिँ पैदल 1 घन्टा लाग्छ भन्ने चाहिँ सल्लाह मैले पाएको छु र त्यसै अनुसार अहिले 3 बजेको छ दिउँसोको, र यतापट्टि घाम लागेको छैन, पारिपट्टि घाम छ दर्शकबिन। सूर्य उतातिर अस्ताउँदै गइराखेको अवस्था छ र यसरी म त्यहाँ गएर त्यो ऐतिहासिक मोर्चा र स्थल भूगोल र त्यहाँ भएका शालिगहरू, पछिल्लो समयमा बनाइएका शालिगहरूलाई म कैद गर्दै अगाडि बढ्नेछु र सम्भवतः मसँग समय भए सम्मलाई म चुनबाङसम्म पुग्ने मेरो योजना छ दर्शकबिन। यसै योजना मुताबिक म अगाडि बढ्दैछु दर्शकबिन। यसरी हिँड्दै कतै उकालो कतै ओह्रालो कतै सिधा सडक बाटो हुँदै हामी अगाडि बढ्नुपर्ने हुन्छ। जनयुद्धकालमा यी भूभागमा, यस बस्तीहरूमा, यहाँ कता कता खोला अनि भित्र डाँडा तल बेसीमा भएका गाउँ बस्तीबाट विभिन्न प्रकारका विभिन्न तहका कमान्डरहरू, जनमुक्ति सेनाका कमान्डर, कार्यकर्ता, नेता, कमिसारहरू र जनमुक्ति सेनाका सदस्यहरूले भाग लिनुभएको थियो र त्यो ऐतिहासिक जनयुद्धलाई सफल पार्नको लागि यस ठाउँमा थुप्रै प्रकारका कमान्डरहरू, थुप्रै तहका विभिन्न तहका कमान्डरहरू हुनुहुन्छ, भेट्न सकिन्छ। र यसै सन्दर्भमा केही कमान्डरहरूसँग अहिले उहाँहरू व्यस्तताको कारणले फेरि आउँदा दिनमा भेट्ने बाचाका साथ म अहिलेलाई भने महततर्फ जाँदैछु, जहाँ चाहिँ प्रहरी चाैकि आक्रमण गरिएको थियो माओवादी सेनाद्वारा र जहाँ चाहिँ महतबाट डिएसपी ठुले राईलाई चाहिँ कब्जा गरेर लगिएको थियो, अपहरण गरेर।
र माओवादी सेनाले, जनमुक्ति सेनाले त्यहाँ चाहिँ जित हासिल गरेको थियो। दर्शकबिन, यिनै भूगोलहरूलाई देखाउनको लागि म अगाडि बढिराखेको छु। यसरी दर्शकबिन, तपाईँहरू जति पनि अडियन्सहरू हुनुहुन्छ मेरो च्यानलमा, तपाईँले चाहिँ मैले चाहिँ यहाँ चाहिँ माओवादी अथवा शाही सेनाले त्यति बेला अथवा प्रहरीले जितेको हारेको विभिन्न मोर्चाहरूलाई उहाँहरूले जित हासिल गरेको, हार बेहोर्नु परेका मोर्चाहरूको सम्बन्धमा कुरा गर्दै गर्दा तपाईँले कुनै पनि प्रकारले यो चाहिँ माओवादी रहेछ अथवा यो चाहिँ आर्मी पक्षको रहेछ भनेर कटाक्ष अर्को पूर्वाग्रह राख्नुपर्ने कुनै पनि कारण रहँदैन। किनभने मैले अहिले आएर यो 20औँ वर्ष 25औँ 30औँ वर्ष पछाडि चाहिँ ती भूभागहरूमा गएर देखाउने ऐतिहासिक भूगोलहरूलाई देखाउने प्रयत्न मात्र हो मेरो, अन्य कुनै कारण छैन। यदि भूपू प्रहरी, भूपू आर्मी सेनाका साथीहरू जो कोही अर्थात् पूर्व जनमुक्तिका सेनाका सदस्यहरू, कमान्डरहरू र जनमुक्ति सेनाले जित हासिल गरेका मोर्चा ब्यारेकहरू अथवा चाहिँ नेपाली सेनाले, तत्कालीन शाही सेनाले जित हासिल गरेका मोर्चाहरू, जनमुक्ति सेनाले हार बेहोर्नु परेका मोर्चाहरू, लडाइँहरू, भिडन्तहरू, यावत थोकहरू, यावत भूगोलहरूलाई मैले चाहिँ कैद गर्दै गर्दा कसैले पनि त्यसमा चाहिँ आग्रह पूर्वाग्रह राख्नुपर्ने कुनै पनि कारण म देख्दैन। किनभने यो मेरो एउटा मैले एउटा चाहिँ प्यासनको रूपमा गरेको एउटा भ्लग टाइपको र अन्तर्वार्ता जहाँ जहाँ जे जे जो जो व्यक्तित्वहरू, विषयवस्तु, व्यक्ति र स्थान र भूगोल, मोर्चा, ऐतिहासिक घटना परिघटनाहरू भेटिन्छ, तिनै विषयवस्तुहरूलाई, तिनै कन्टेन्टहरूलाई मैले चाहिँ तपाईँहरूको समक्ष ल्याउने जमर्को मात्र गरेको हो। यस्तो छ यहाँ महत जानको लागि। अहिले चाहिँ पूर्वी रुकुमको यो भूमे गाउँपालिकाबाट कार्यालयबाट दक्षिणतिरको यो कच्ची सडकबाट हुँदै म महतको पूर्वी भेगबाट हिँडिराखेको छु। महत जब म महतको नजिक नजिक पुग्नेछु, एक घन्टा पछाडि म चाहिँ महतको पूर्वी भेगतिर म पुग्नेछु र त्यहाँ के कसो छ भन्ने दृश्यहरू तपाईँहरूको बिचमा म भिडियोमा कैद गरेर ल्याउनेछु र मैले सुनेको बुझेको विभिन्न भिडियो, विगतका भिडियोहरू, विभिन्न च्यानलहरू, विभिन्न पत्रकार साथीहरूले गर्नुभएका दिनुभएका सूचना विवरण जति पनि हामी सबैले सुनेका छौँ, तिनै सूचनालाई आधार मान्दै म चाहिँ अहिले त्यहाँको भूगोललाई भिडियोमा कैद गर्ने प्रयत्न गर्नेछु र मेरो व्याख्या विश्लेषण तिनै सूचना, तिनै लिखित, तिनै सूचनालाई आधार मान्दै मैले गर्ने व्याख्या रहनेछ साथीहरू। र यसरी म यो खोल्सामा आइपुगेको छु। यस्तो यस्तो ठाउँबाट जनमुक्ति सेनाहरू हिँड्नु परेको थियो त्यति बेला भने सेना, पुलिस, युनिफाइड कमान्ड त्यति बेला परिचालित भएको थियो। यो ठाउँमा पनि सेना र युनिफाइड कमान्डको संरचना अन्तर्गतको फोर्स, सरकारी फोर्स त्यति बेला आएर विभिन्न भिडन्तहरू गरेको यिनै ठाउँहरूमा अझै इतिहासहरू लुकेका छन् दर्शकवृन्द। र त्यस कारणले गर्दा म अहिले हिँडिराखेको छु। चिसो छ, यो पुसको 3 गते आज धेरै चिसो छ, पारिपट्टि घाम लागेको दृश्य छ र म अगाडि बढिराखेको छु दर्शकवृन्द। यो हो पूर्वी रुकुमको भूगोल, यस्तो प्रकारको रहेको छ पूर्वी रुकुमको भूगोल, यसरी बनिएको छ। बस्ती निकै पातलो छ पूर्वी रुकुममा, पश्चिम रुकुमको तुलनामा पूर्वी रुकुममा चाहिँ बस्ती धेरै नै पातलो रहेछ। यसरी घाम अस्ताउँदै अस्ताउँदै पारिपट्टि पुगेको छ। यो हो पूर्वी रुकुमको दृश्य। पारिपट्टि जङ्गल छ र जङ्गल र पाखाको बिचबाट तलतिर छाया र माथितिर चाहिँ घाम हुँदै बिस्तारै बिस्तारै आफ्नो यात्रा तय गर्दैछ आजको दिनको यो सूर्य घामले। दर्शक पनि यस्तो रहेको छ। तल चाहिँ एकदमै राम्रो तोरीबारी रहेछ, फुलिराखेको छ, हामी देख्न सक्छौँ। पारी पारी यतापट्टि तोरीबारी हुँदो रहेछ। अहिले चाहिँ फुल्ने सिजन रहेछ तोरीबारी। अहिले म चाहिँ यो महततर्फ बढ्दै गर्दाखेरि बाटोमा चाहिँ यसरी आगो फुकेर बालेर चाहिँ दाउरामा आगो बालेर यो धुवाँ आइराखेको दृश्य देखेको छु। यसरी भेटिएको छ। यो के होला त भनेदेखि यहाँ सायद अघि रोडमा काम गर्ने यहाँको केही कर्मचारीहरूले यहाँ चाहिँ आगो बालेर यहाँ चाहिँ यतापट्टि हल्का हातले साबेलले उहाँहरूले चाहिँ व्हिलब्यारोमा यसरी रोड सफा गर्नुभएको रहेछ। उहाँहरूले आगो तापेको हुनुपर्छ, त्यही भएर आगो बलिराखेको छ। यो यहाँ चाहिँ धुवाँ आइराखेको छ, यस्तो अवस्था रहेछ। र यहाँ कोही पनि छैन अहिले, यो बेलुकाको समय झन्डै झन्डै 4 बज्न थाल्यो। यस्तो प्रकारको दृश्यहरू छ। यो हो पूर्वी रुकुमको महततर्फ जाने बाटो। यो चाहिँ सडक बाटो, यसरी सामान्य प्रकारको कच्ची सडक सञ्जालले अहिले पछिल्लो समयमा चाहिँ महतलाई जोडिएको रहेछ। र हामी जाँदैछौँ महततर्फ। ऐतिहासिक त्यस स्थललाई, जनयुद्धकालीन ऐतिहासिक त्यस महतको त्यो सेरोफेरोलाई हाम्रो भिडियोमा कैद गर्नको लागि हामी त्यतातर्फ अगाडि बढ्दैछौँ दर्शकवृन्द। र यहाँ चाहिँ घना जङ्गल छ मासतिर, वातावरण मौसम निकै चिसो छ र यिनै जङ्गल र पाखा यी खोला खाल्सीबाट चाहिँ अगाडि बढिराखेको अवस्था छ। र यहाँ यी भूभागहरू भनेका चाहिँ पहिले जनमुक्ति सेनाहरूले निकै नै मार्च पास गरेको यो ठाउँमा रुकुम रोल्पामा जब जब चाहिँ जनमुक्ति सेना, मिलिसिया स्क्वाड, जिल्ला प्लाटुन र प्लाटुन पनि विभिन्न नम्बरका प्लाटुनहरू, त्यसको सङ्ख्या बढी भइसकेपछि संरचनालाई वृद्धि गर्ने क्रममा 1 नम्बर, 2 नम्बर, 3 नम्बर हुँदै 10 नम्बर प्लाटुनसम्म निर्माण र खडा गर्ने बेलामा चाहिँ यहाँ चाहिँ ट्रेनिङहरू यिनै भूभागमा र आवत जावत र मार्च पास गर्ने र लुकामारी खेल्ने, कसरी चाहिँ लडाइँ लड्न सकिन्छ, कसरी चाहिँ गुरिल्ला वारफेयर गर्न सकिन्छ भनेर यी वारिपारी रहेका यी भूगोलहरूमा लुक्ने र छिप्ने र प्रहार गर्ने, आक्रमण गर्ने शैलीका ती ट्रेनिङहरू गरिएको कारणले गर्दाखेरि पछि चाहिँ नेपालभरि त्यसको जनमुक्ति सेनाको संरचना, ट्रेनिङ र त्यो चाहिँ प्लाटुनहरू मर्ज भएर पछि चाहिँ कम्पनीहरू मर्ज हुँदै बटालियन, बटालियनहरू मर्ज हुँदै डिभिजन, डिभिजनका पनि ब्रिगेड, ब्रिगेडहरू मर्ज हुँदै डिभिजन र डिभिजन पनि विभिन्न डिभिजनहरू त्यसरी देशभरि बनिएका थिए, संरचनाहरू खडा गरिएका थिए। र जुन चाहिँ जनयुद्धकालमा चाहिँ जनमुक्ति सेनाले अहम भूमिका खेलेको थियो, जसको फलस्वरूप चाहिँ 62 63 पश्चात 2072 सालमा नेपालको अधुरो संविधान नेपालमा आएको थियो र थुप्रै जनताका छोराहरू मारिए, मराइए, तर भने जस्तो उपलब्धि हुन सकेन, संविधान पनि भने जस्तो आउन सकेन र पछिल्लो चरणमा जनताको अवस्था पनि भने जस्तो परिवर्तन हुन सकेन। व्यवस्था केही हदसम्म परिवर्तन भयो, त्यो ठिक थियो, त्यो ठिक छ। र जनमुक्ति सेनाले गरिबका छोराहरूले, गाउँ बस्तीका ती युवाहरूले त्यति बेला अहिलेको जेन्जी उमेरको समूहका त्यति बेलाका युवा साथीहरूले यिनै ठाउँहरूबाट एक हात दुई हात एक हात समूहहरू खडा गरेर घँगारू, लट्ठी, खुकुरी र घरेलु हात हतियारद्वारा आन्दोलनलाई सफल पार्नको लागि प्रयोग गर्दै पछि चाहिँ त्यसलाई त्यति बेलाको तत्कालीन प्रशासन, प्रहरी प्रशासन, सुरक्षा फौजसँग भिडन्त गर्दै र तिनै हतियारहरूलाई कब्जा गर्दै र लडाइँलाई चाहिँ चरमबिन्दुमा पुर्याएको थियो। ठुला ठुला ब्यारेकहरू, ठुलो ठुलो नेपाली सेनाको फौजसँग पनि आमाने सामान्य फौजी लडाइँ लडेको थियो जनमुक्ति सेना। यिनै भिरपाखाहरूबाट सुरु गरिएको यो हो महतको पूर्वी भेग। महत पुग्नलाई हामी चाहिँ अहिले पूर्वी दिशातर्फबाट अगाडि बढिराखेका छौँ। यो चाहिँ खाबाङ भन्ने भूमि गाउँपालिकाको गाउँपालिका कार्यालय खाबाङबाट हामी यसरी पैदल यात्रा गर्दै अहिले चाहिँ हामी चाहिँ अबको करिब करिब आधा घन्टा पछाडि हामी चाहिँ महत जुन ऐतिहासिक मोर्चा हो, ऐतिहासिक भूगोल हो, ऐतिहासिक थलो हो, जहाँ चाहिँ जनमुक्ति सेनाले प्रहरी चौकीमाथि धावा बोलेको थियो र त्यहाँ चाहिँ डिएसपी ठुले राईको कमान्डमा त्यति बेलाको प्रहरी त्यहाँ बसेको थियो प्रहरी कार्यालयमा। र लडाइँ गर्दा गर्दै लडाइँ गरिसकेपछि एक न एक समूहको हार हुने र एउटाको चाहिँ विजय हुने निश्चित नै थियो। यस मोर्चामा चाहिँ जनमुक्ति सेना त्यति बेलाको प्लाटुन पिएलएको विजय भएको थियो, जित भएको थियो दर्शकवृन्द। र तत्कालीन डिएसपी ठुले राईको कमानमा रहेको प्रहरीले अन्तत लड्दा लड्दै थुप्रै प्रहरी जवानहरू, योद्धा वीर प्रहरी जवानहरूले शहादत प्राप्त गर्दै लडाइँ चाहिँ आफ्नो काबुभन्दा बाहिर गइसकेपछि केही प्रहरीहरूले आत्मसमर्पण पनि सायद गर्नुभएको थियो होला। र प्रहरी यस डिएसपी ठुले राईलाई त्यति बेला चाहिँ त्यति बेलाको पिएलए जनमुक्ति सेना, माओवादी जनमुक्ति सेनाले अपहरण गरेर लगेको थियो भन्ने हामीले त्यति बेला सुन्थ्यौँ, हामीले समाचार। त्यति बेला जनमुक्ति सेनामा हाम्रो गाउँठाउँतिरबाट सहभागी त्यहाँ लडेका अहिले कतिजना शहीद भइसक्नुभयो, उहाँहरू चाहिँ मरेर गइसक्नुभयो, शहीद भएर उहाँहरूले कुरा गर्नुहुन्थ्यो। हामी सानो सानो विद्यार्थी कालमा हामी पढ्दै गर्दा जसले हामीलाई पनि ओहो भन्ने आकर्षण दिन्थ्यो, एक प्रकारले भावनात्मक रूपमा गर्नुपर्छ, लाग्नुपर्छ। तर पनि हामी लागेनौँ, हामीले त्यसरी चाहिँ अब बन्दुकै बोकेनौँ। यद्यपि बन्दुक बोक्ने साथीहरूप्रति उच्च सम्मान छ, लड्ने सम्पूर्ण पियाले साथीहरूप्रति, शहीदहरूप्रति अति सम्मान र हार्दिक श्रद्धाञ्जली छ। तर पनि अहिले पछिल्लो पटक शहीदहरूका सपनाहरू चकनाचुर भएको, फुटेको, घाइते अपाङ्ग लडिएका साथीहरूको अवस्था अलि नाजुक भएको देख्दाखेरि व्यर्थमा त्यो खर्च भएको जस्तो देखिन्छ। दर्शकबिन, यसरी हामी अगाडि बढ्दैछौँ। त्यो महत्त्वपूर्ण भूमितर्फ, त्यो जमिनतर्फ, त्यो मोर्चातर्फ, त्यो ऐतिहासिक थलोतर्फ यसरी हामी अबको केही आधा घन्टामा चाहिँ महतमा पुग्न सकिन्छ भन्ने यहाँका स्थानीयवासीहरूको भनाइअनुसार हामी अगाडि बढिराखेका छौँ। दर्शकबिन, हामी छौँ रुकुम पूर्वको यो भूमि गाउँपालिका खाबाङ र महतको बिच, यो जङ्गलको बिचबाट, यो पाखाबाट खोलिएको यो रोड, यो कच्ची सडक सञ्जालमा पैदल हिँड्दै हामी ब्लक गर्दै अगाडि बढेको अवस्था छ। दर्शकबिन, यसरी महततर्फ बढ्दै गर्दाखेरि पूर्वी रुकुमको महत, त्यो महत्त्वपूर्ण ऐतिहासिक घटनास्थलतर्फ बढ्दै गर्दाखेरि केही भन्न मन लाग्यो अझै। तत्कालीन जनमुक्ति सेनाले सङ्घर्ष, रगत र बलिदान, घाइते अपाङ्ग, पीडा र मानसिक, शारीरिक र वर्तमान समयमा विभिन्न प्रकारका सामाजिक अपहेलना सहँदै त्यति बेला लड्दै ल्याएको गणतन्त्रमा मेरो विश्लेषण, मलाई आएको मनमा लागेको कुरा के हो भनेदेखि अचानकको पिर कर्दले जान्दैन अथवा खुकुरीले बुझ्दैन। तत्कालीन अवस्थाको अचानक भनेको चाहिँ जनमुक्ति सेना थियो, गरिब जनता थियो, पेलिएको थियो, छिया छिया भएको थियो। खुकुरी तत्कालीन प्रशासन, तत्कालीन सुरक्षा फौज एक प्रकारले त्यो आन्दोलनलाई, त्यो जनयुद्धमा सहभागी भएका मानिसहरूलाई दबाउनको लागि प्रयोग परिचालित भएको सुरक्षा फौज प्रहार गरिराखेको थियो र अचानक छिया छिया भएको थियो, टुक्रा टुक्रा भएको थियो, ऊ टुटेको थियो, खिएको थियो, अनि त्यसमा चाहिँ पिस बनेको थियो। पिस बनेर त्यो एकदमै पिसको रूपमा चाहिँ त्यति बेलाको यसरी पिस बन्दै एकदम राम्रो साइजमा बन्नु पर्ने हो, तर पनि नराम्रै साइजमा भए पनि देशमा गणतन्त्र आयो, संविधान आयो, सँगै लोकतन्त्र, समावेशी, धर्मनिरपेक्षता, समानुपातिक, महिला अधिकार केही कागज रूपमा आए र त्यसलाई त्यो पिसलाई खाएर रमाउने चाहिँ अरू कोही भए, जो लडेका थिए, जो जनयुद्धमा रगत बगाएका थिए, बन्दुक समाएका थिए, बम बारुद र धुवाँले उनीहरूका फोक्साहरू खराब भएका थिए र त्यो पीडा बोकेर अझै पनि बसिराखेका घाइते अपाङ्ग मानसिक रूपमा र संवेदनशील रूपमा, मानसिक रूपमा, विभिन्न सामाजिक रूपमा त्यो चाहिँ जनमुक्ति सेना परेको छ। एकात्मक रूपमा कसैको त भलो नै भएको होला, तर पनि सङ्ख्यात्मक रूपमा बहुमतको रूपमा चाहिँ धेरैजसो जनमुक्ति सेना घाइते अपाङ्ग, त्यति बेला पीडामा परेका पिल्सिएका जनताहरूको अवस्था माथि उठ्न सकेको छैन। त्यो पिसलाई चाहिँ त्यसलाई उपभोग गर्ने अन्य समूह भएको छ। यद्यपि अचानकले आफै त्यो खाँदैन, मासु काट्ने खुकुरी र अचानकको कुरा गर्दै गर्दाखेरि जब मासु काटिन्छ अथवा कुनै वस्तु, कुनै काठको वस्तुहरू बनाइन्छ, त्यो अचानक र खुकुरीको लागि बनाइँदैन, त्यो उपभोक्ताको लागि निर्माण गरिन्छ, बनाइन्छ, मासु काटिन्छ र उपभोक्ता छुट्टै हुन्छ। आज त्यही भएको छ नेपालमा। जनमुक्ति सेना, अन्य सुरक्षा फौज, लडाकु साथीहरूलाई निकै नै गाह्रो भयो, तर आज सेवा सुविधामा उहाँहरू चाहिँ पछि पर्नु भएको छ। दर्शक ल हेर्नुहोस्, यसरी धुलो उडाउँदैछ। महतको नजिकै पुग्दाखेरि यसरी बस आइराखेको छ घोराइतिरबाट रुकुमकोट जानलाई। यस्तो अवस्था छ। ल हेर्नुहोस्, पहिला पहिला बाइरोडको बाटोमा धुलो उडाउँदै भन्ने गीत हुन्थ्यो भने हङकङको सारीले नेपालको धुलो उडाउँदै भन्ने हुन्थ्यो भने अहिले चाहिँ यस्तो पहाडी भेगमा चाहिँ यसरी यी भेगहरूमा चाहिँ धुलो उडाइराखेको अवस्था छ। यो चाहिँ छिटै कालोपत्रे गरियोस् ताकि यो धुलो चाहिँ हटोस् र यहाँको प्राकृतिक वातावरणलाई चाहिँ नखलबल्याओस्, प्रदूषित नगरोस् भन्ने हाम्रो कामना छ साथीहरू। अर्को कुरो यहाँ चाहिँ यो महतमा चाहिँ जब प्रहरी चाैकि आक्रमण गरेर कब्जा गरियो, ठुले राईको जुन डिएसपी ठुले राईको कमानमा रहेको प्रहरी, त्यस पछाडि पछि चाहिँ सङ्कटकालमा नेपाली सेना, शाही सेना पनि सँग पनि यहाँ चाहिँ जनमुक्ति सेनाको मुठभेड भएको थियो भन्ने हामी सुन्नमा पाइन्छ। महत गाउँ यही हो जहाँ चाहिँ नेपाली सेनाका स्पेसल फोर्स त्यति बेलाको के भनिन्छ, त्यति बेला कमान्डो ट्रेनिङ गरेको भैरवनाथको फोर्स आएर यहाँ चाहिँ गस्ती गर्दै आएको थियो र त्यस ठाउँमा यस महतमा चाहिँ जनमुक्ति सेनाहरू बसिराखेको अवस्थामा मुठभेड भएको थियो र एकजना चाहिँ जमदारको यहाँ चाहिँ ज्यान गएको थियो, शहीद भएका थिए भन्ने चाहिँ छ र धेरैजना जनमुक्ति सेनाको पनि हताहत भएको थियो भन्ने कुरो छ। आज म तिनै दृश्यहरूलाई पनि त्यो भूगोललाई यहाँ चाहिँ देखाउनेछु दर्शकबिन। यस्तो भूभागबाट हामी सोलो ट्राभल गर्दै यो विशेष गरेर महततर्फ हामी अगाडि बढ्यौँ। यो हेर्नु न, यो भुसुना लागिरहेछ आँखामा भुसुना, यो जङ्गलमा यस्तो टोकिरहेछ नि, डेन्जर हुन्छ। यो आँखाको नानीमा ठोकिन्छ होइन, बिजाउँछ निकै नै, आँखालाई असर गर्न सक्छ। यस्तो छ महत पुग्नै लाग्दाखेरि उत्तर तथा पूर्वतिरबाट महत पुग्नै लाग्दाखेरि यहाँ चाहिँ जमिन यस्तो छ। यिनै भूगोलबाट जनमुक्ति सेना, यिनै भूगोलहरूबाट जनमुक्ति सेनाहरू अगाडि बढ्दै उनीहरू चाहिँ त्यस प्रहरी चौकीलाई आक्रमण गर्नुको लागि यहाँबाट माथि बढ्दै महत तत्कालीन त्यो महत मोर्चालाई कस्दै उनीहरूले आक्रमण गरेका थिए र जहाँ चाहिँ उनीहरू विजयी भएका थिए। यतातर्फ हामी बढिराखेका छौँ दर्शकबिन। यति बेला दर्शकबिन म यसरी तलबाट मासतिर आएर अब यतातिरबाट पुलिस चौकी पहिला चाहिँ जुन आक्रमण गरिएको थियो र कब्जामा पारिएको थियो त्यो पुलिस चौकी अहिले जहाँ चाहिँ शहीद स्मारकहरू बनाइएको छ, ती शहादत प्राप्त गर्ने प्रहरी जवान अफिसर तथा तत्कालीन जनमुक्ति सेनाका योद्धा कमान्डर त्यतातर्फ म जाँदैछु। यता माथि हो भन्ने मैले सुनेको छु। यहाँका स्थानीय युवाहरू साथीहरूसँग सोध्दै गर्दा यहाँका स्थानीय जेनजी साथीहरूलाई मैले सोधेँ र उहाँले माथि हो भनेर भन्नुभएको छ, भनिएको छ उहाँद्वारा। र म त्यतातर्फ जाँदैछु। यसरी यतातर्फबाट जनमुक्ति सेनाहरू माथितिर जाँदै आक्रमण गर्नलाई त्यतातर्फ बढेको थियो। पक्कै पनि चारैतर्फबाट भूगोललाई कस्दै घेरा हाल्दै लाने क्रममा यसरी जनमुक्ति सेनाहरू महतको त्यस ठुले राई डिएसपी ठुले राईको त्यो प्रहरी चौकीलाई आक्रमण गरेर कब्जामा लिँदा थुप्रै केही जनमुक्ति सेना, तत्कालीन छापामार योद्धाहरू र प्रहरी जवान ती वीर मानिसहरूले यस ठाउँमा रगत बगाएर आफ्नो शहादत, आफ्नो वीरता प्रदर्शन गरेको ठाउँतर्फ म अहिले प्रस्थान गर्दैछु। दर्शकबिन, भूगोल अहिले पछिल्लो समयमा यस्तो रहेको छ। पहिला कस्तो थियो मलाई थाहा भएन। म पहिलोपल्ट आउँदैछु यस ठाउँमा र अहिले चाहिँ यसरी यसरी जाँदो रहेछ त्यस भूगोलतर्फ दर्शकबिन। र बेलुकाको समय भइसकेको छ। म विभिन्न ठाउँबाट हुँदै घुमेर आउँदै गर्दाखेरि समय चाहिँ बेलुकाको भइसकेको छ। 4, 4:30, 4:45 भइसकेको छ। र यो महत गाउँका घरहरू ढुङ्गाले छानो छाइएको छ। यसरी यहाँनिर चाहिँ एउटा टेलिफोन टावर पनि देखिएको छ दूरसञ्चारको। र हामी यसरी अगाडि बढिराखेका छौँ दर्शकबिन। त्यसतर्फ, त्यस भिडन्त भएको स्थानतर्फ हामी अगाडि बढ्दैछौँ दर्शकबिन। यसरी यहाँका दृश्यहरूलाई कैद गर्दै तलतिरका पारीतिर महत गाउँ त्यस्तो रहेको छ दर्शकबिन, पारीतिर। ल हेर्नुहोस् साथीहरू, म निरन्तर रूपमा हिँड्दैछु, कहाँनिर हो कतापट्टि रहेछ भन्ने कुरो पहिल्याउँदै म अगाडि बढिरहेको अवस्था छ यति बेला दर्शकबिन। त्यस पूर्व प्रहरी चौकी आक्रमण गरिएको ठाउँतर्फ जानको लागि म हिँड्दैछु, अगाडि बढ्दैछु। र यस ठाउँमा मैले कोही स्थानीयवासी यहाँ जो चाहिँ त्यति बेला प्रत्यक्षदर्शी सुनिएको भोगेको व्यक्तिहरू भेट्न सकिँदैन जस्तो मलाई लागेको छ यति बेला, किनभने बस्ती पातलो रहेछ यतातिर र बस्ती चाहिँ तल नै छ र घरहरू देखिएका छन् र मान्छे बिनाका घरहरू जस्तो देखिएको छ अहिले। यसरी म चाहिँ अगाडि बढ्दैछु दर्शकबिन। यहाँनिर चाहिँ युद्ध स्मारिका स्थल भनिएको छ। यो युद्ध स्मारिका स्थल भनेर लेखिएको रहेछ। सायद यहाँ चाहिँ तालाचाबी गरिएको रहेछ। अहिले चाहिँ यसरी गेट गरेर तारबार घेराबार गरिएको रहेछ। यहाँ चाहिँ युद्ध स्मारिका स्थल भूमे छ महत रुकुम पूर्व सम्पूर्ण आगन्तुक महानुभावहरूप्रति हार्दिक स्वागत तथा आभार व्यक्त गर्दै यहाँ प्रवेश गर्दा पालना गर्नुपर्ने नियमहरूलाई ख्याल गरिदिनु हुन विनम्र अनुरोध गर्दछौँ। पालना गर्नुपर्ने नियमहरू अवलोकन गर्दा वा फोटो लिँदा यहाँ भित्र निर्माण गरिएका भौतिक संरचनाहरूमा बस्ने, छुने, हल्लाउने, स्वरूप बिगार्ने, अनियन्त्रित रूपमा स्वेच्छाले जथाभावी प्रवेश गर्ने र अपमानित हुने खालका गतिविधिहरू गर्न सख्त मनाही गरिएको छ भन्दै यस्तै यस्तै प्रकारका केही नीति नियमहरू यस पार्कमा, यस युद्ध स्मारिका स्थलतर्फ बढ्दै गर्दाका केही नियमहरू बताइएको छ र यसलाई खोलिनुपर्ने रहेछ। र अहिले यहाँ चाहिँ हामीले सम्पूर्ण रूपमा यहाँ चाहिँ कसलाई कहाँ सम्पर्क गर्नुपर्ने हो त्यो चाहिँ थाहा भएन। यो भित्र रहेछ जहाँ चाहिँ लडाइँ भएको गरिएको स्थल चाहिँ यस्तो रहेछ दर्शकवृन्द। युद्ध स्मारिका स्थलको रूपमा यसलाई संरक्षण गरिएको रहेछ अहिले पछिल्लो अवस्थामा। र हामी यहाँ छौँ महतमा, जहाँ चाहिँ यो प्रहरी चौकी, यो स्थल यहाँ चाहिँ घटना घटेको थियो। यहाँ चाहिँ लडाइँ लडिएको थियो जनमुक्ति सेना र तत्कालीन जनमुक्ति सेना र तत्कालीन प्रहरी प्रशासन, प्रहरी सुरक्षा फौजसँग। र यहाँ चाहिँ दुवैतर्फ क्षति भएको थियो, प्रहरी तथा जनमुक्ति सेनातर्फ। र हामी यहाँ आइपुगेका छौँ र विडम्बनावश हामी ढिला भइसकेका छौँ, यति बेला ढिला भइसकेका छौँ। र पारिपट्टिको भूगोल यस्तो छ, एकदमै हाइट, डाँडा काँडाहरू रहेका छन् उच्च स्थानमा, अग्ला अग्ला डिफेन्स सिस्टममा बनिएका पत्र पत्र यहाँका यी भूगोलहरू रहेका छन्। र हामी यसरी अगाडि बढ्ने क्रममा हामी यो तारबारको बाहिरपट्टिको भूभागमा आइपुगेका छौँ। र यसरी जनमुक्ति सेनाहरू तल तलतिरबाट अगाडि बढ्दै माथि आएको हुनुपर्छ। र यहाँ चाहिँ लडाइँ लडिएको रहेछ। भूगोल चाहिँ माथितिरबाट चाहिँ टापुबाट प्रहार गर्ने खालको रहेछ, लङ रेन्जका केही हतियारहरू भने तलतिर चाहिँ अलि अप्ठ्यारो नै रहेछ तलतिरबाट अगाडि बढ्नलाई। ठाउँ चाहिँ मिलेको, भूगोल चाहिँ बनोट चाहिँ अत्यन्तै मिलेको रहेछ। र एउटा प्रहरी सुरक्षामा खटिएको सानो फौजमाथि अब पक्कै पनि सङ्ख्यात्मक रूपमा धेरै नै आएको हुनुपर्छ जनमुक्ति सेनाहरू। यो भिरालो यो भूगोलबाट यसरी माथि बढ्दै आएको हुनुपर्छ र यसरी अगाडि बढेको हुनुपर्छ। यहाँ चाहिँ बाहिरी लेयर चाहिँ यो चाहिँ उत्तरपट्टिको लेयर चाहिँ यस्तो अवस्थाको छ। यहाँ महत चौकीको यो बाहिरी लेयर यो माथि चाहिँ तारबार गरिएको छ। यस्तो ठाउँमा बसेको रहेछ महत चौकीको प्रहरी, त्यति बेला प्रहरी चौकी। र यसरी यी ठाउँहरूमा लडाइँ लड्दै जनमुक्ति सेनाले आफ्नो घेरा कस्दै अगाडि बढाएको हुनुपर्छ दर्शकवृन्द। यो महत प्रहरी चौकी जहाँ चाहिँ जसलाई चाहिँ अहिले युद्ध स्मारिका स्थलको रूपमा विकास गरिएको रहेछ। र यहाँ चाहिँ यो बाहिरपट्टिको भूभाग चाहिँ यस्तो छ दर्शकवृन्द, र तारबार घेराबार गरेर सुरक्षित पारिएको रहेछ अहिले। यो छ यहाँको यो बाहिरी जङ्गल, जहाँबाट जनमुक्ति सेनाहरू यस चौकीलाई धावा बोल्नको लागि आएको जमिन यो प्रकारको रहेछ। र यसलाई चाहिँ संरक्षण गरिएको रहेछ पछिल्लो समय, पछिल्लो चरणमा यो पुरै युद्धस्थलको रूपमा विकास गरिएको रहेछ। र हामी यस स्थानमा आइपुगेका छौँ र यहाँ चाहिँ अनुमति लिएर भित्र प्रवेश गर्नुपर्छ होला। म अहिले चाहिँ बाहिरी भागलाई देखाउँदैछु दर्शकवृन्द। यस्तो प्रकारको रहेको छ। यहाँ चाहिँ यसरी यो ठाउँहरूबाट, यो भूगोलबाट जनमुक्ति सेनाहरू र अझै यता दक्षिणतिरको भूगोल पनि ठाडो छ, भिरालो छ। तलतिर गाउँतिरबाट मासतिर आउने खालको भूगोल रहेछ। यसरी यहाँ चाहिँ जनमुक्ति सेनाहरू यो माथिको त्यो टापुबाट, चुट्टीबाट, मासतिरबाट आएको हुनुपर्छ। सख्त रूपमा उसले घेरा बाँधेर यतातर्फ आएको हुनुपर्छ पक्कै पनि। र यसरी उनीहरू चाहिँ यहाँ आएर यहाँ चाहिँ यस चौकीलाई आक्रमण गरेर विजय हासिल गरेका थिए भने तत्कालीन प्रहरी समूह, प्रहरी टुकुडी जो चाहिँ त्यति बेलाको कमान्डर डिएसपी ठुले राईको कमान्डमा रहेको थियो र सम्पूर्ण प्रहरी चाैकि कब्जा गरिएको थियो र यहाँ चाहिँ यसरी युद्ध भएको थियो जनयुद्धकालीन समयमा। यो ऐतिहासिक ठाउँ, यो ऐतिहासिक भूगोल बनोट यो भागमा, यो क्षेत्रमा हामी यति बेला आइपुगेका छौँ र विडम्बनावश हामी फेरि आउनुपर्ने जस्तो देखिन्छ। यहाँ माथि नै रहेछ ल, जुन चाहिँ गुरिल्लाहरूको स्मारकहरू राखिएको ठाउँ चाहिँ माथि नै रहेछ। हान्छ कि के हो यार, ए भेडा बाख्रा गाई गोरु आइराखेको अवस्था छ। यो स्मारकको महत्त्वमा भएको यो शहीद स्मारक यो क्षेत्रको बाहिरपट्टि, यहाँ चाहिँ ताराबार घेरबारभन्दा बाहिरपट्टि यो चाहिँ गाई गोरुहरू आइराखेको अवस्था छ। चिसो छ, यो चाहिँ एकदमै उच्च स्थानमा रहेको छ यो भूगोल। ल हेर्नुहोस्, यो बाहिरपट्टिको भागमा यसरी गोरुहरू आइराखेको अवस्था छ। हेलो बुवा, नमस्ते नमस्ते, आरामै हुनुहुन्छ?
हजुर नमस्ते। आराम
कहाँनिर हो हजुरको घर?
घर यो तल त्यो तल त्यो बाँस
तलतिर हो? ए, यो भित्र जानलाई के गर्नुपर्छ यहाँ?
यो भित्र चाहिँ तल त्यो तरबाट के पैसा ल्याउँछन् के र?
यो यही टावर नेरबाट?
टावर गेट छ।
ए,
ए मान्छे कहाँ पऱ्यो हजुरको घर?
मेरो चाहिँ यता बाँफीकोट, बाँफीकोट पश्चिम रुकुमको।
हजुर ए
हुन्छ, म एकछिन यता बाहिरपट्टिबाट घुमेर अहिले आउँछु। त्यहाँ मान्छे त्यहीँ हुनुहुन्छ?
त्यहीँ हुन्छन्।
चाबी राखेको मान्छे त्यहीँ हुनुहुन्छ होला है?
चाबी त्यो तलबाट पनि हुन्छन्, गाउँको मान्छे पनि आउँछ त्यहीँ। अहिलेसम्म त गाउँको मान्छे छ कि त्यहीँ।
ए ए
अब तलबाट पनि त्यही यतापट्टिमा छन्।
हजुर
अब चाबी तिनले खोल्छन्, कति पैसा कति ल्याउँछन्।
हजुर हजुर,
परालोदेखि त 20-25 रुपियाँ ल्याउँछन्। अहिले कहिले ल्याउँछ।
ए ठिक छ ठिक छ, केही भएन।
अस्ति त कता रोल्पाका भन्थे, माथि खोलेर जान्थे होइन।
ए
यहाँ त अब को अस्ति कहाँका मान्छेहरू कति 2-3 हजार 3-4 हजार 4-5 हजार दण्ड सजाय गरे।
ए
अब त्यसमा नजानुहोस्, बरे तलबाट घुमेर अब खुबै त लाग्ला।
अह अह
पोहोरबाट 20 रुपियाँ ल्याउँथ्यो, अहिले कति ल्याउँछन्।
अह
तलबाट घुम्नुहोस् भनेको तलबाट घुमेर आइपुगेर त्यो।
ए, अनि हजुरलाई यहाँ पहिला यो आक्रमण हुँदा थाहा छ केही कुरा?
हजुर आरमन खै
यहाँ माओवादी सेनाहरूले पुलिसमाथि आक्रमण गरेको थियो नि, त्यति बेला केही थाहा छ हजुरलाई?
छ हजुर।
कस्तो थियो?
अहिले चाहिँ अब माओवादी यता पऱ्यो, सैनिक पुलिस सैनिकहरू पाऱ्यो भने रले पऱ्यो।
ए, वारिपारीबाट माओवादी सेनाहरू कता थिए?
वारी पारेबाट माओवादीहरू यता पऱ्यो, यता त्यो धुरीबाट, यो धुरीबाट
यता माथिबाट आए, त्यो दूरीबाट आए, तल झरे कि त्यहीँबाट हाने?
त्यहीँबाट हाने।
त्यहीँबाट हाने।
यो सैनिकहरू पुलिस सैनिकहरू त्यहीँ त्यो माथि ऊ दाना दिन्छ, त्यहीँबाट अब फेर चलिहाल्यो।
ए, पारीको डाँडा। ए, सेना र माओवादी सेनाबीच पुलिसको के भयो?
हजुर
त्यो ठुले राई डिएसपी सहित कब्जा भएको थियो नि यहाँ पुलिसलाई पहिला।
पहिला पुलिसहरू बस्थे, यो टावर हुने थिए।
हजुर।
त उनले सकेनन्, उनी हामी त सक्दैनौँ। अब प्रशासन सैनिक आउँछन्, सैनिकले अब हामी माओवादीसँग हामी सकेनौँ, भन्ने कुरो गर्दा त्यो भयो।
ए ए त्यति बेला है।
उनी गइहाले। पछि सैनिकहरू आए।
पछि फेरि सैनिकहरू आएर यहाँ चाहिँ गस्तीमा आएको, घुम्दै घुम्दै आएको सैनिक।
गस्ती घुम्दै गस्तीमा आए।
त्यति बेला चाहिँ माओवादी सेनाहरू यहाँ माथि रहेछन्, यता यो टाकुरामा, यो डाँडोमा धेरै नै गोली चलाएको थियो बुवा।
यो डाँडामा ए गोली त मान्छे गाउँको मान्छे पनि धेरै मरे।
मरे सर्वसाधारण।
धेरै साधारण मान्छे मरिहाल्यो।
ए
लाटा लङ्रा मान्छे, बुढो खाँदा सानछेर लङ्छरा।
कसले मार्यो त्यो चाहिँ?
त्यो अब सैनिक र अब माओवादी रलेकेर आमा त परे सैनिकले अब यो सबै माओवादी भन्दै भट्टा भट्टा मारिदियो ओले सैनिकले।
हजुर, सैनिकले? ओहो हो।
त्यो गरेर चाहिँ अब त्यसको फोटो हो भन्छन् के र के हो त, अब त्यसको फोटो हो भन्छ मूर्ति लगाउँछन् के र यसमा के हो त, अब मलाई थाहा पनि छैन।
ए हजुर हजुर हजुर। तपाईँहरूलाई त केही भएन त्यति बेला?
हामीलाई त के भएन यहाँ हम चाहिँ यहाँ मार्नन् भनेकै गोठामा बसेर रह्यौँ।
यहीँ हुनुहुन्थ्यो हुन चाहिँ, उतातिर जानुभयो।
गोठतिर डिङ्गा बाछामा उतैतिर त्यो
ओहो हो। सैनिक र माओवादीको पछि कतिपटक लडाइँ भयो? एकपटक मात्रै?
कति 2-3 पटक पऱ्यो के र।
दुई तिन पटक आयो।
पहिला चाहिँ तल चौकी पुलिस चौकी हान्दाखेरि त म इन्डिया थिएँ, कालापारमा इन्डियामा पो थिएँ।
इन्डियामा हुनुहुन्थ्यो। ए हजुर,
त्यहाँ अब महतमा चौकी अब माओवादीले कब्जा पार्यो गरे भन्ने सुन्थेँ के अरे कालापारमा इन्डियामा
कब्जा भयो। हजुर, समाचारमा।
समाचारमा।
ए पछि चाहिँ सैनिक र माओवादी सेना लड्दा चाहिँ यहीँ हुनुहुन्थ्यो।
उहिले त यहीँ थिएँ।
ओहो, दुई तिन पटक आयो सेना पनि पछि।
परिहाल्यो।
दुई पटकै यहाँ माओवादी सेनाहरू थिए?
थिए उनी त गस्तीमा आएको हुन् सैनिकहरू, सरकारी सैनिकले अब गस्तीमा आए।
माओवादी ऊ सैनिक चाहिँ, सरकारी सैनिक चाहिँ गस्तीमा।
माओवादी त अब कता हो कता, अब बेलुका आउँछन्, अब है हामीलाई अब भोको रहेका छौँ भन्छन्।
हजुर।
अब 4जना 5जना घर घर बाँध्छन् के र, अब खर्च दिनु पऱ्यो।
ए
फेरि सैनिकले आन्छन्, हम त पैसा हालेर खाने, हम त माओवादी जस्तो होइनौँ, उनले त त्यसै दिन्छौ, हम त पैसा हाले खाने भन्छन्।
ए
अब दुई तर्फलाई चेप्पा पऱ्यो के उही बेला।
ए त्यसो भए सरकारी सेनाले चाहिँ पैसा हालेर खायो।
उसले त पैसा केही सागसब्जी भालेहरू के उनले त पैसा हालेर खाए। त्यो अब माओवादीले त त्यसै मागेर खाने।
ए यहाँ उब्जिन्थ्यो त प्रशस्त मात्रामा त्यति बेला त गाडी थिएन, यहाँ बाटो थिएन, कसरी ल्याउनुहुन्थ्यो सामान चामल?
गाडीहरू त उहिले थिएन, त्यो दोकानमा अब कोही अब व्यापारी मान्छे अब भरिए मान्छेले बोक्दा थियो अलिअलि अलिअलि ल्यान्थे।
हजुर।
अब
यहाँ गहुँ मकै के उब्जिन्छ? धान?
धान त उब्जन्न चाहिँ यहाँ मकै अब जौ गहुँ त्यति हो, अरू त उब्जन्न।
हजुर हजुर हजुर। ए त्यसरी है।
खेत छैन यसमा।
हजुर हजुर
अब पारी सीमा भन्नेमा त खेत छ, यहाँ हाम्रो यसमा खेत छैन चाहिँ।
हजुर हजुर। ए अनि त्यति बेला बुवा यहाँबाट जनमुक्ति सेना माओवादी सेनामा कोही हुनुहुन्थ्यो यहाँको स्थानीय?
ए हजुर, यसमा थिएनन् चाहिँ, यो गाउँको मान्छे थिएनन्।
यहाँ थिएनन्, माओवादीमा थिएनन्,
माओवादी त हुनान् थिए, ए ओ सैनिक सेनाहरू थिएनन् यसमा गाउँबाट थिएनन्, अब थिएनन् उति बेला।
तर लडाकु सेनाहरू थिएनन् यहाँबाट। ए हजुर हजुर हजुर।
अब माओवादी त होनान् भयो, अब गयो होनान्।
अँ हजुर।
अहिले त राम्रै छ क्या असम त अब मिल यो पहिलाको कुरो भयो।
अहिले त राम्रो छ, अहिले त के भने पहिलाको कुरा यो चाहिँ इतिहासको।
अहिले त राम्रै छ भनौँ, कस्तो कसो हुने त अब।
हजुर हजुर। शान्ति छ अब, जे जसो भए पनि त्यस्तो छैन, डरलाग्दो छैन होइन, डरो मर्नु छैन।
डरलाग्दो त छैन चाहिँ, छैन चाहिँ।
हजुर। ए धेरै धेरै धन्यवाद बुवा तपाईँको जानकारीको लागि है त।
हजुर हजुर,
अनि त्यति बेला सरकारी सेना मऱ्यो कि मरेन त?
सरकारी सैनिकहरू पनि मरे होलान् भयो।
अह
अब रले त दुई तर्फ रले त पऱ्यो होला, उनलाई त हेलिकप्टरले लगिहाल्यो।
हजुर। हेलिकप्टर आयो यहाँ?
आयो त्यति माथि त्यो टावर छ, त्यसमा बसेर त्यही पनि बस्यो, पारे पारे गाउँ सिरान पनि बस्यो।
ए त्यहीँ बस्यो,
अब हेलिकप्टर अब आएर लग्यो, मरेको मान्छेहरूलाई पनि लग्यो।
धेरै आयो हेलिकप्टर?
अब सैनिक सरकारी मान्छे भयो, अब लग्ने भयो उसले।
ए हजुर हजुर हजुर, सही कुरा। हजुर, हुन्छ हुन्छ, धन्यवाद है।
ल त है अब म त हजुर।
हस् हजुर हजुर हस्। साथीहरू, यति बेला हामी चाहिँ महत गाउँमा आइपुगेका छौँ। फर्स्ट पहिलो घरमा यसरी हामीले यहाँनिर चाहिँ दृश्य देखिराखेका छौँ। यहाँनिर चाहिँ गोरुहरू बाँधिएको छ। हेर्नुहोस् साथीहरू, यो हो महत गाउँ। महत गाउँको बस्तीहरू यसरी चाहिँ भेडा बाख्रा गाई गोरु पालिएको छ। यति बेला हामी चाहिँ महतमा छौँ। ल हेर्नुहोस्, पूर्वी रुकुमको महत गाउँ यस्तो छ अवस्था। यहाँको मौलिक वातावरण यस्तो रहेको छ। सुन्तला बारीहरू छ तलतिर। यसै गरी पहिलो सर्वप्रथम हामी चाहिँ शहीद स्मारकतर्फ जानेछौँ।